भगवानको कृपा प्राप्त चार रेखाको विषयमा आज हामी चर्चा गर्दैछौँ। अर्थात् यस्तो ठाउँमा चारवटा ठाउँमा रेखाहरू बनेका हुन्छन्, जुन रेखाहरूले चाहिँ के भनिराखेको हुन्छ भने यस्ता व्यक्तिहरूलाई चाहिँ भगवानको कृपा प्राप्त हुन्छ भन्ने हिसाबमा चर्चा गरिराखेको हुन्छ। र पहिलो नम्बरमा हामी जाने भने तपाईँको केतु पर्वतमा माछाको चिन्ह, अर्थात् तपाईँको यो जुन भाग देखिराख्नु भएको छ यो भागलाई हामी केतु पर्वत भन्छौँ। हो, यो केतु पर्वतमा यदि तपाईँको माछाको चिन्ह बनेको छ, राम्रो तरिकाले बनेको छ, यस्तै जोडिएर स्पष्ट तरिकामा छ, अझ एमएम साइज चाहिँ ठुलो मात्रामा छ, अझ सानो साइज छ भने सानै, ठुलो साइज छ भने ठुलो तरिकाको फल मिल्छ। अर्थात् यहाँ हुँदाखेरि तपाईँलाई अचानक धन सम्पत्ति मिल्न सक्छ। तपाईँ चाहिँ सन्यासीहरू भएर तपाईँले घर छोडेर तपाईँले चाहिँ घरभन्दा टाढा गएर तपाईँको प्रगतिहरू हुन सक्छ भन्ने खालको पक्षहरूतिर जान सक्छ। भने तपाईँले शनि पर्वतमा यो हातमा पनि प्रष्ट रूपमा बनिराखेको छ, हेर्नुहोस् त, यहाँ यसरी भी आकारमा यसरी गएर बन्यो, जस्तो यो अम्लाको बिचको भागबाट र यो अम्लाको बिचको भागबाट भी आकारमा ऊ यस्तो प्रवृत्तिले बन्यो भने पनि तब यस्ता व्यक्तिहरूलाई भगवानको कृपा प्राप्त हुन्छ। अर्थात् शनि भन्ने बित्तिकै हुन्छ तपाईँको इमान्दारिता, तपाईँको सरकारी क्षेत्रहरू, तपाईँको बिजनेसका क्षेत्रहरू र तपाईँको भाग्यमा एउटा ठुलो उदय गरिदिने काम यो रेखाले गर्छ। यसरी नै अर्को रेखा तपाईँको यो जुन साइली अम्ला भयो, साइली अम्लामा पनि तपाईँको यसरी नै भी आकारको बनिरहेछ भनेको यो सूर्य रेखामा तपाईँको यो ठाउँमा बन्यो भने पनि यसले पनि तपाईँलाई के बनाइदिन्छ भने यसले पनि तपाईँलाई भगवानको कृपा प्राप्त रेखाहरू बनाइदिने भन्ने काम गर्छ यदि तपाईँको पनि सूर्य रेखामा बनिराखेको छ भने। चौथो नम्बरमा भने तपाईँको बृहस्पति पर्वत, अर्थात् यो जुन चोरी अम्ला छ यो चोरी अम्लाको तलको भागलाई हामी बृहस्पति पर्वत भन्छौँ। हो, यो बृहस्पति पर्वतमा तपाईँको माछाको चिन्ह बनिराखेको छ, यस्तो प्रवृत्तिले गरेर माछाको चिन्ह बनिराखेको छ भने पनि यस्ता व्यक्तिहरूलाई भगवानको कृपा प्राप्त हुन्छ। यस्ता व्यक्तिहरू ठुल्ठुलो टिचरहरू हुन सक्ने, ठुल्ठुलो कम्पनीहरूको मालिक उनीहरू हुन सक्ने, यस्ता व्यक्तिहरूको अन्डरमा चाहिँ धेरैजना कर्मचारीहरू हुन सक्ने भन्ने खालका योगहरूलाई देखाइदिन्छ र यस्ता व्यक्तिहरू पनि धेरै धनी र मानी सन्तुष्टि देखिन सक्नुहुन्छ। कतै तपाईँको हातमा पनि हुन सक्छन् यस्ता चार प्रकारका रेखाहरू छ भने हामीलाई कमेन्टमा बताउनुहोला। हवस् त, जय शम्भो।